यति बेला हामी नारायणघाट बुटवल सडक नवलपरासीको गैडाकोट पारी हामी रजहर आइसकेका छौँ। यो बाटो धेरै वर्षसम्म बनेन, राम्रो भएन, साँच्चै विकास निर्माण गर्दाखेरि समय लाग्छ र अहिले समय फल कम्प्लिट हुन्छ भने अहिले बाटो यति आनन्ददायक, राम्रो, रोमाञ्चक बनेको छ। हिजोको दिनमा यो हिलो पहिलो अप्ठ्यारोले चाहिँ कष्टकर यात्रा घन्टौँ जाममा बस्नुपर्ने अवस्था अब भने सकिएको छ र सिलिली र मानव विदेशको यात्रामा तयारमा हिँडेको यात्रा गर्ने क्रममा हामी यो सडकको इन्जोय, सुन्दरता हेर्दै त्यो कम्फर्ट यात्रा गरिरहेका छौँ। यो दृश्य चाहिँ नवलपरासीको लौका चोक कटेर अगाडि बढेका छौँ। चोरे दायाँ र बायाँ जङ्गल रहेको सुन्दर यो यति आनन्द दृश्यपान गर्दै भनौँ अर्को भाषामा भन्यो भने यो सुन्दरता हिजोको दिनमा यो बाटो हिँड्नेहरूले जाममा पर्दाखेरि ए भगवान् यो देश कहिले बन्ला, यस्तो पनि देश हुन्छ, सधैँ बाटो बिगारेको छ, निर्माण गर्नुभन्दा अगाडि कहिले काहीँ बिग्रिन्छ है। आदरणीय साथीहरू, तपाईँले देखिरहनु भएको छ हिजोको दिनमा यहाँ घन्टौँ लाइन बस्नुपर्ने, घन्टौँ जाम हुने अवस्थाको अन्त्य भएको छ। आज कुनै विदेशको यात्रा तयार गरिरहेको सानातिना बजारहरू हुँदै यो हरियाली कटेर भने अब नजिकको एउटा बजार आइपुगेका छौँ, जहाँ हामी आइपुग्छौँ। तपाईँहरूलाई बिस्तारै हामी जानकारी गराउनेछौँ। अहिले कुनै दिन खचाखच नजिकै सडकमा टाँसिएको र सानो बाटो देखिने धन्य अनलाइनको सडक अहिले यति चौडा बनेको छ र कावासुकी बजार यति आनन्द, यति रमणीय, दुवैतिर सुन्दर सफा देखिएको छ। तपाईँले देख्नुहुन्छ कावासुकी बजारको दृश्य। यसरी यो खालका बिल्डिङहरू बनेका छन्। यो लगभग तराईको सम्म भूभाग र यो खालको भौतिक पूर्वाधार बनिसकेपछि भने यो बजारको सौन्दर्यता मात्रै होइन, यहाँको आकर्षण गरिमा चाहिँ अत्यधिक बढेको छ। र पूर्वदेखि पश्चिम, पूर्व मेची पश्चिम महाकालीसँग यो खालको पनि सडक पूर्वाधार बन्न सक्ने हो भने नेपाल साँच्चीकै स्वर्ग छ। अन्न भण्डार तराईको क्षेत्रबाट जति पनि नेपालको जनसङ्ख्यालाई पाल्न पुग्ने उत्पादन तराई बेलमा हुन्छ नि, हिमाल पहाड तराई मिलेर बनेको नेपाल यति सुन्दर छ। यो अनुपम उपहार हो, स्वर्गको टुक्रा पनि भनेर भनिन्छ। कतिपय अवस्थामा नेताहरूले नेपाललाई स्विजरल्यान्ड बनाउँछ भन्ने तर्क पहिला पहिला गर्थे। वास्तवमा स्विजरल्यान्ड नेपाललाई बनाएर गयो, नेपाललाई नेपाल नै बन्न दिएको छ। र यो खालको पूर्वाधार, यो खालको सुविधा, यो खालको जनचाहनालाई पुरा गर्यो भने नेपाल स्वर्गको अनुपम एउटा उपहार र टुक्रा हो भन्नेमा विमति रहँदैन।